म बसेको चाहिँ देउपुर, अनि पारीको डाँडा चाहिँ मण्डन भएर चाहिँ मण्डन देउपुर नगरपालिका। आमा खाने औँसीको धेरै धेरै शुभकामना। सबैजनाले आफ्नो आमालाई आमा खाने औँसीको दिनमा मात्र नभएर सधैँभरि हरेक दिन खुसी राख्नु। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। जस्ट हामीले टिका सिका लगाएर आइसक्यौँ। औँसीको दिनमा बिहान टिका लगाइयो। स्लोली है, स्लोली, स्लोली है, स्लोली है। ठाउँ जे होस् ठिक ठिकै छ, हाम्रै गाउँ जस्तै जस्तै हो होइन। जोसिन्छन् फेरि भेनाजु नि बेला बेलामा डेन्जर जोसिन्छन् होइन। यतातिरको बाटो पनि ठिक ठिकै छ भनौँ न है, अफरोड चाहिँ अफरोड नै छ सबै गाग्रिङ गिग्रिङ। यसो दृश्य हेर्दाखेरि चाहिँ यहाँनिर व्यापार बिजनेस यताउति फलफुलहरू किन्ने, यताउति मिठाई सिठाई किन्ने एकदम भइरहेको। Happy mother's day. ल, म चाहिँ यहाँ घरको आमा खुवाउन भनेर आएको। घरको आमा चाहिँ उहाँ आमाको आमा खुवाउन गए पछाडि त कुरै मिल्दैन होइन।
ए, रमाइलो भयो।
दाजुभाइहरू आएर एकदम।
ए, मामा, माइजू सबै आयो, शारदा।
केकहरू सबै आइसक्यो, दिदी पनि आइसक्यो। अनि त्यस पछाडि के अरे हाम्रो उता भेनाजुहरू सबैजना आइपुग्नु भइसक्यो। तर हाम्रो जेठो दाइ चाहिँ हल्का धोका दिएर अहिलेसम्म आइपुगेको छैन। ह्याप्पी मदर्स डे आमै।
के अरे?
आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना भनेको क्या। कस्तो लागिरहेछ त मदर्स डेमा दिदी आउँदाखेरि?
रमाइलो भएछ नि।
रमाइलो हुन्छ? आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ, सधैँभरि हाँसी खुसी रहनु। दसैँ ल्याउनु बित्तिकै यहाँ यत्रो कुखुरा ढालेर यहाँ व्यवस्था गर्नलाई रेडी। हाम्रो माइल त यहाँ सरप्राइज भनेर सोचेको, हाम्रो दाइ अलिकति ढिला आएर आमा थाहा भएको, केक सेक ल्याएको, त्यो कारणले गर्दा सरप्राइज भएन। Happy Mother's Day! Happy Mother's Day! खुवाउनु पर्यो। बुवालाई खुवाउने आउँछ त होइन, अब तर पनि बाउ हेरिरहेको छ। ठिक छ बुवा?
ल, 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 बुवा, ल।
पढाउ त पढेनौ नि, होइन?
कसले पढाउनु?
हाम्रो आमा त फिट्टिकै एक कक्षा नि पढाइ मान्छे होइन, एक दिन पनि गएन पढ्न।
स्कुल त देखेकै होइन।
हाम्रो आमाले स्कुल त देखेकै होइन अरे। अनि हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri, Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम बबालै छु। अनि आजको मेरो भिडियो चाहिँ मण्डन देउपुर नगरपालिका मण्डनबाटै स्टार्ट हुँदैछ। किन चाहिँ यो ठाउँलाई मण्डन देउपुर भनेको भने यो चाहिँ हाम्रो देउपुर भयो, म बसेको चाहिँ देउपुर, अनि पारीको डाँडा चाहिँ मण्डन भएर चाहिँ मण्डन देउपुर नगरपालिका। अनि त्यही हो, आज चाहिँ स्पेसल दिनै हो, किनकि आमाको मुख हेर्ने दिन। सो सबैजनालाई फर्स्ट अफ अल त आमाको मुख हेर्ने दिनको, आमा खाने औँसीको धेरै धेरै शुभकामना। यो भिडियो आउने बेला त तपाईँहरूले आमा खाने औँसी मनाएर पनि एकदम रेस्ट गरेर हुनु पनि सक्छ होइन। सो त्यही हो, मेरो हल्का भिडियोहरू पनि लेट आउँछ, तर पनि ह्याप्पी आमा खाने औँसीको धेरै धेरै शुभकामना छ सबैजनालाई। खै अब के औँसी भन्छन् त्यो त मलाई एक्ज्याक्ट थाहा भएन। त्यही हो, आमाको मुख हेर्ने दिन, आमा खाने औँसी त्यही नै हो अब गाउँतिर मैले बुझेको अनुसार। अनि जस्ट आज आमा खाने औँसीको दिनमा मेरो पनि घरमा दिदीहरू आउनुहुन्छ होला। मैले पनि प्लानिङहरू गरेको छु कि यसो आमा खाने औँसीमा आमालाई केही स्पेसल होस्, स्पेसल फिल गराउन सकौँ भनेर होइन। सो त्यो चाहिँ अब म भिडियो हेर्दै जानु थाहा भइहाल्छ। अनि त्यही हो, आमा खाने औँसीको धेरै धेरै शुभकामना। सबैजनाले आफ्नो आमालाई आमा खाने औँसीको दिनमा मात्र नभएर सधैँभरि हरेक दिन खुसी राख्नु, हरेक दिन आमालाई भगवान् सरी खुसी राख्नु, आमाको मन कहिले पनि नदुखाउनु, आमालाई नराम्रो कहिले पनि नभन्नु है। अनि फेरि आमा हुनेहरूले त आमालाई नराम्रो नभन्नु अरूले भनेर भन्नु होला। आमा नहुनेहरू पनि त्यस्तो नसोच्नु केही पनि। तपाईँको आमा जहाँ हुनुहुन्छ तपाईँलाई नै हेरिरहनु भएको छ, तपाईँकै प्रगति चाहिरहनु भएको छ। सो त्यस्तो मन नदुखाउनु होला है। मैले पनि पहिला भिडियो हाल्दाखेरि पनि मलाई त्यस्तो कमेन्टहरू आएको थियो क्या, लाइक आमा हुनेले त हेर्ने, खुसी राख्ने, आमा नहुनेले भनेर। सो चित्त दुखाउनु हुन्न है, चित्त दुखाउनु हुन्न, के गर्नु त अब, तपाईँको आमा सधैँभरि तपाईँहरूसँगै हुनुहुन्छ भन्ने सम्झिनुपर्छ। अनि त्यही हो, अब चाहिँ हामी एकछिनमा यहाँबाट पनि निस्किन्छौँ, यो देउपुरबाट। अनि जस्ट हाम्रो बजारको दृश्य यहाँ देख्न सकिन्छ। यो चाहिँ हाम्रो बजार, शिवघाट बजार, यहाँबाट नजिकै छ। हाम्रो गाउँ बुढी चौर भइहाल्यो, हाम्रो गाउँ यतातिर हो होइन। सो यहाँतिरको गाउँहरू पनि एकदम रमाइलो, एकदम बवालै छ। हेर्नु नि, पारितिरै मलहरू बोकेर कस्तो दामी भएको छ, यहाँतिर मलहरू बोकेर कस्तो दामी भएको छ। अम्बो, इलाका त जे होस् दामी नै छ यार। पारिबाट देख्दाखेरि चाहिँ लाइक यस्तो दामी छ जस्तो लाग्दैन, तर यहाँ आए पछाडि चाहिँ राम्रो चाहिँ राम्रो रहेछ। अब हुन त हाम्रो गाउँ पनि यहाँबाट हेर्दाखेरि त त्यति साह्रो राम्रो देखिँदैन नि त, गाउँ जाँदाखेरि राम्रो चाहिँ राम्रै हुन्छ होइन। सो त्यही हो, हेर्नु नि, हुस्सु हुस्सु लाएर बसिरहेको छ सबैतिर। यस्तै हो, अब घाम पनि लागेको छैन, पानी पर्ला जस्तो भाइब छ। अनि एकैछिनमा हामी यहाँबाट जस्ट निस्किन्छौँ, त्यस पछाडि बजार जान्छौँ। भयो भने बजारबाट यसो केक सेक लिएर गइन्छ होला आमाको लागि, स्पेसल फिल गराउनको लागि। अब let's see के हुन्छ अब दिदीहरू पनि आउँछन् कि फेरि एक्लै पनि छु नि त, अब बाइकमा झ्याउ पनि हुन्छ, भन्दा मामाहरू हुन्छ, मामाहरू पनि राइडमा हुनुहुन्छ। सो त्यो कारणले गर्दा अब घर गएर नै आउन सकिन्छ र बजारबाट लिएर पनि जान सकिन्छ। Let's see. अनि मलाई चाहिँ मामाले बोलाउँदैछन्, अब निस्किनुपर्छ हामी छिटै भनेर। अब हामी यहाँबाट निस्किनुपर्छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। जस्ट हामीले टिका सिका लगाएर आइसक्यौँ। औँसीको दिनमा बिहान टिका लगाइयो। अनि यहाँ हाम्रो मन्दिर पनि छ, मन्दिरले पनि सबैजनालाई रक्षा गरून् बिहान बिहानै। अनि भेनाजुले यहाँ बाइक झिक्दै हुनुहुन्छ मेरो। भेनाजु राइड हान्ने भनेर अघिदेखि खुरुन्दार गरेर बसिरहनु भएको। राइडर चाहिँ फेरि बब्बालाई राइडर क्या, सातो जाने गरी चलाउने खालको मान्छे हो। अनि त्यही हो, जस्तो अब यहाँबाट निस्किन्छ भने बजार गएर मामाको के के काम छ भने मेरो चाहिँ अब बजार गएपछि फिक्स नहुन पनि सक्छ होइन। सो let's see अब के हुन्छ। ओहो, जोसिहाल्ने खालको मान्छे हो ए भेना त। लास्ट अस्ति एक दिन बाइक दिएको त, के अरे हिजो एक दिन बाइक दिएको एकछिनमा कसम चत्तो जाने गरेर चलाउनु, डेन्जर कुदाउने क्या लाइकमा कसम ओहो वाला क्या। अहिले पनि चलाउने भनेर चाबी उनीसँगै थियो, लिइराखेन हो। अब के गर्नु अब, हेर्दैछन् त्यो के के गर्ने हो, के के गर्ने हो सब थाहा हुँदो रहेछ उनलाई। फेरि बाइक बिग्रेको यताउति एकचोटि चलाउने बित्तिकै। ओहो हो, चलाउने रे। स्लोली है, स्लोली, ल स्लोली है, स्लोली है। ल चालो भेना, अब गएको ल भेना हो, गिटार चलाउँछु म भन्छन्। भन्न त अब दिनु पऱ्यो नि। अनि फोनमा पनि चार्ज नभएर ल्याङ भइरह, बजारमा एकछिन बस्यो भने चार्ज लाउनु पर्छ त्यता, ल्याङै भइरह हौ। ठाउँ जे होस् ठिक ठिकै छ, हाम्रै गाउँ जस्तै जस्तै हो होइन, एकदम ठिक छ। नगरकोट नजिकै, यहाँबाट त काठमाडौँ पनि एकैछिनमा पुगिन्छ हौ। फेरि नगरपालिका यो हाम्रो गाउँपालिका। भेनाजुले यहाँ मस्त राइड हान्दैछन् आनन्दले। ऊ ऊ ऊ ऊ जोसिन्छन् फेरि भेनाजु नि बेला बेलामा डेन्जर जोसिन्छन् होइन। मामा अगाडि हामी सानो भेना पछाडि हो, डेन्जर जोसिन्छ भेनाजु। अनि त्यही कस्तो चिसो चिसो बाइक भइरहेछ है, हुस्सु हुस्सु लागिरहेछ ऊ पारीतिर त। ऊ आम्मामामा, आज पानी पर्छ अरे भनेर सुनेको थिएँ, पानी पर्ला जस्तो छ। अनि त्यो कस्तो जाडो छ हौ, धन्न हिजो ज्याकेट लाएर आएर बसिरहेको छु यार, नत्र त अम्बो ज्याकेट टी सर्ट क्या, टी सर्ट मात्रै लगायो भने त अरू बेला म टी सर्ट मात्रै लगाएर हिँड्थेँ नि त। अनि यतातिरको बाटो पनि ठिक ठिकै छ भनौँ न है, अफरोड चाहिँ अफरोड नै छ सबै गाग्रिङ गिग्रिङ। हाम्रो गाउँतिरको भन्दा अफरोड त अफरोडै रहेछ यार यो बाटो यार। बरु उता नगरकोट निस्किने अर्को बाटो ठिक छ, यो बाटो चाहिँ त्यति साह्रो त्यसको पनि रहन्छ होइन। अब यस्तो अफरोड गाउँतिर भनेको नर्मल नै हो फेरि। ठिकै छ है त, भेना चलाउँदैछन् आनन्दले जानु लाग्यो। मामा पनि राइडमा हो, बिहान बिहानै चिसो चिसो भइरह। अनि छिटै उठ्यो नि आज फेरि, 6 बजे उठ्यो त यार, 10-11 बजे उठ्ने मान्छे। ओ ओ जोसिन्छन् मेरो आज फेरि। बाइक चलाउने बानीले होला पछाडि बस्दाखेरि त खुट्टा त मा कसम चलाउनै नआउने दुख्छ त यार, के भएको यार एकैछिनमा। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ बजारमा। हाम्रो भेनाजुले जे होस् सेफ लिएर आयो बजारमा। भेनाजु चाहिँ अलिकति एकदम रफ्तार चलाउनु चलाउनु चाहिँ भनेको कुरै नसुनी रहेछन् होइन। बाइक पाएपछि त डेन्जर कुदाउने। अन्त जस्ट हाम्रो बाबु भान्जो के छ, दिदी लिन आएको रहेछ। हेलो भान्जो, यसरी हान्नु हान्नु, डराउँछ हो काले भान्जा फेरि। ए भान्जा, ऊ हाम्रो गाउँको भान्जा। अँ भान्जा भान्जा। अनि जस्ट हाम्रो बजारको दृश्य देख्न सक्नुहुन्छ, बिहान बिहान एकदम चलपल भइरहेछ बजारमा चाहिँ, किनकि अब औँसी नि त होइन, औँसी भएर अब चेलीबेटीहरू घरमा आउने आइरहेछन्, अब यहाँबाट गाउँबाट काठमाडौँतिर जाने गइरहेछन्, एकदम चलपल छ जे होस्, औँसी लागिरहेछ। व्यापार बिजनेस पनि आज एकदम दामी भइरहेछ। यहाँ भाइले ऊ अनि त्यहाँभित्र हाम्रो मामा चाहिँ केक लिँदै हुनुहुन्छ। म चाहिँ अहिले केक लिएर जाँदिनँ किनकि गाउँमा बत्ती गयो भने ल्याङ हुन्छ नि त। मामा चाहिँ अहिले जाने बित्तिकै सेलिब्रेसन हानेर मेरो चाहिँ मैले भर्खर कल गरेँ घरमा, दिदी पनि आउनलाई अब कति 2-3 घन्टा पछाडि आइपुग्छ, माया जेठो दाइ पनि 2-3 घन्टा पछाडि आइपुग्छ। त्यो कारणले गर्दा चाहिँ ल्याङ नै हुन्छ होइन। अहिले लिएर जाँदिनँ, दिउँसो आउनु पनि सक्छु, जे पनि हुनसक्छ। सो ठिक छ, यहाँ व्यापार बिजनेस पनि मिठाई सिठाई ट्याक्क लगाएर भइरह। मामा यता केक लिँदै हुनुहुन्छ। अनि यहाँको यसो दृश्य हेर्दाखेरि चाहिँ यहाँनिर व्यापार बिजनेस यताउति फलफुलहरू किन्ने, यताउति मिठाई सिठाई किन्ने एकदम भइरह देख्न सक्नुहुन्छ। ठ्याक्क रातो रातो लुगा लगाएर चेलीबेटीहरू आउने जाने क्रम एकदम जारी छ, औँसी लागिरहेछ। सो औँसीको धेरै धेरै शुभकामना। फोनमा चार्ज छैन मा, 6% चार्ज छ। हिजो चार्जर पनि लिएर गएन, मामाको कुरा सुनेर ल्याङ भइरह। भयो भने म एकछिन बसेर चार्ज सार्ज गरेर जान्छु होला। भेनाजु ठिक छ? ठिक छ। खोइ केक लिएर जाने हो नि त। भेनाजु अलिकति फेरि अब बुझ्नु त सबै कुरो बुझ्छन्, यहाँ हेर्दै खानु भेनाजु। ल त्यही हो है, फोनमा चार्ज पनि छैन, ल्याङ भइरह।
हेर्नु कस्तो दामी व्यापार भइरहेको यार, आज व्यापार नि भइरहेछ, प्लस सबैजनाको अनुहारमा एकदम खुसी। यो खुसी चाहिँ सधैँभरि देख्न पाऊँ सबैजनाको अनुहारमा, त्यही नै हो। ए हाई, बजारबाट चाहिँ जस्ट म मामाको घरमा आइसकेँ। अनि मामाको घरमा आएर चाहिँ मैले फोन पनि एकछिन चार्ज लगाएँ होइन। अनि घरमा मदर्स डे मनाउनु जानुपर्ने, तर हाम्रो आमा चाहिँ यहाँ तल मामा घरमा आउनु भएको छ। सो एकछिन पछाडि अब दिदीहरू पनि आइपुग्छन् अनि दाइ पनि आइपुग्छ। त्यस पछाडि चाहिँ मदर्स डे मनाउनु पर्ने हुन्छ हामीले पनि। जस्ट अहिले चाहिँ यहाँ मामाको घरमा अब मदर्स डेको लागि चलपल भइरह। मामाले त अघि भर्खर ल्याउनु भइसक्यो यहाँ केकहरू ल्याएर ट्याक्क लाएर आमा खुवाउने अस्तिको दिनमा चलपल हुँदैछ। भान्जी, ठुलो भान्जी, मामा, दिदी, दिदी, आमा, तेरिका यहाँ जम्मा भएर एकदम रमाइलो भइरह। मेला ठिक छ? मेला पनि त्यहाँ दुईजना दाजुभाइ कुरो मिलिरह आज। ल ठिक छ, अब एकछिन यहाँ बस्छु, अनि त्यस पछाडि यहाँ पनि यसो एकछिन सेलिब्रेसन हुन्छ, अनि त्यस पछाडि म पनि तल मामा घरतिर जानुपर्ने हुन्छ होइन। त्यही फोनमा चार्ज नभएर गिद्दी भइरहेको थियो, यहाँ आएर मामाकोबाट चार्ज गरेपछि चाहिँ अहिले चाहिँ एकदम बवाल फिल भइरहेछ, बवाल। अब यहाँ सेलिब्रेसन हुँदैछ है त। बोलेन र बोल्न थाल्यो, बोल्न थाल्यो, बोल्न थाल्यो। ल ह्याप्पी मदर्स डे। ल हाम्रो हजुरआमा ह्याप्पी मदर्स डे है त। दामी भइरहेको सेलिब्रेसन, दामी। ल ह्याप्पी मदर्स डे हजुरआमा।
Thank you.
ठिक छ, ठिक छ। खुवाउनु पर्यो नि त अब छोरीले आमैलाई।
आमाले सिकाउँछन्। हातले खाइदिनु।
ल भान्जी। ल खुवाइदिनु पर्यो नि त कान्छीले पनि। केक त के हुन्न, केक त जुठै हुन्छ। केकलाई त चोखो बनाउने होइन नि, होइन मामा? ए ल ह्याप्पी मदर्स डे। चलपल भइरहेको हल्का। बेसीको सेलिब्रेसन सकाएर चाहिँ म अहिले आइसकेँ घरमा, अनि साँझ पनि पर्न लागिसक्यो। जस्ट आमाको मुख हेर्ने दिन, आमालाई पनि मैले भेटिसकेँ। अब आमा त अब दिनभरि बिजी, किनकि म चाहिँ यहाँ घरको आमा खुवाउन भनेर आएको, घरको आमा चाहिँ म आमाको आमा खुवाउन गए पछाडि त कुरै मिल्दैन होइन। हुन त अब हाम्रोमा त मेरो मात्र मदर्स डे होइन नि त, मैले आमालाई मात्र हेर्नु, आमाले पनि त आफ्नो आमालाई हेर्नु पर्यो। त्यो कारणले गर्दा चाहिँ हाम्रो आमा चाहिँ तल हजुरआमालाई भेट्न गएको थिइन्। अनि कस्तो भयो त?
ए रमाइलो भयो।
दाजुभाइहरू आएर एकदम।
ए मामा माइजू सबै आए, शारदा।
आमा मुख हेऱ्यौ?
ए
के के लिएर गयो, कि के गर्यो, कि खुवायो कि आमालाई, के गर्यो त?
खाना त आफै खाइहाल्नुहुन्छ नि।
के के लिएर गयो? हँ?
अब के लानु नि, रोटीहरू लैयो, मासुहरू लैयो, त्यस्तै छ नि सबै कुरो खानेकुराहरू गाउँघरमा हुने
अनि गाउँघरमा भनेको त्यस्तै हो। अनि जस्ट हाम्रो आमालाई पनि यसो हल्का सेलिब्रेसन हानिदिउँ भनेको मदर्स डेको बेलामा। केकहरू सबै आइसक्यो, दिदी पनि आइसक्यो, अनि त्यस पछाडि के अरे हाम्रो उता भेनाजुहरू सबैजना आइपुग्नु भइसक्यो। तर हाम्रो जेठो दाइले चाहिँ हल्का धोका दिएर अहिलेसम्म आइपुगेको छैन। त्यो कारणले गर्दा मलाई चाहिँ ओभरै रिस उठिरहेको थियो, किनकि आउने भएपछि टाइममा आउनुपर्छ नि त होइन।
जहिले पनि त्यस्तै।
ओभरै ढिला गरेर हुन्छ नि, यस बेलासम्म केक सेक काट्ने केही अत्तो पत्तो छैन। दिउँसोदेखि सामान चाहिँ हाम्रो सबै ठिक भइरहेको थियो, अनि दाइ पनि नआएर चाहिँ हामी लेट लेट भएर बसेको होइन। सो अब त्यही हो, ढिलाइ भए पनि ह्याप्पी मदर्स डे आमै।
के अरे?
आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना भने क्या। ह्याप्पी मदर्स डे भनेको चाहिँ खुसी हुनु, आमालाई आमाको मुख हेर्ने दिनको धेरै शुभकामना भनेको।
ए जान्दिनँ अनि।
सो हाम्रो आमा यहाँ आज यसो एकदम चम्किलो भएर माइत गएर आएर बसिरहेको छिन्। अब दिदी पनि माइत आएको, कस्तो लागिरहेको छ त मदर्स डेमा दिदी आउँदाखेरि?
रमाइलो भएछ नि अब।
रमाइलो हुन्छ।
ए
अनि जस्ट हाम्रो बुबा चाहिँ बिजी, किनकि अब बुबाको मुख हेर्ने होइन, तर पनि हेरिरहेछौँ हामीले। बुबा चाहिँ हल्का त्यहाँ अब दुधहरू दुहेर चाहिँ अब डेरी जानुपर्ने काम हुन्छ बुबाको।
पाडो तान्नु।
अनि आमा चाहिँ यहाँ अघि नै केक काट्यो भनेको जेठो आउँछ भनेर बसिरहेको थिइन्। अब माया त लागिहाल्छ छोराको, होइन त?
अब आउँछ भनेर बस्या, सबैजना सँगै गरौँ भनेर, अब आउँदै आउँदैन।
सबैजना सँगै बसौँ, केक सेक काटौँ भन्ने विचार गरेको। अब हाम्रो दाइको अत्तो पत्तो छैन, अहिलेसम्म अत्तो पत्तो छैन। उहिले कुन त आइपुग्यो भने मान्छे अब अत्तो पत्तो छैन, किनकि बेलुका पनि अब सेलिब्रेसन हानेर भिडियोहरू बनाउन पनि भित्र हुन्छ क्या, राम्रो त्यति साह्रो राम्रो देखिँदैन। सो त्यो कारणले गर्दा चाहिँ अब सेलिब्रेसन भनेको त बिहानै हान्न पर्ने हो खासमा। बिहान म उताबाट आएँ, केक ल्याउनु नि लिएर आएन। अनि माइल दाइले मैले बेसीबाट माइल दाइले केक लिन पठाइदिएँ, केकहरू ल्यायो, दिदीहरू आइपुग्यो तर दाइ आएन, ल्याङ चाहिँ ल्याङ गऱ्यो दाइले होइन। सो ठिकै छ।
आउँदैन अनि के गर्छ?
अनि आमा यहाँ चिटिक्क गरेर बसिरहेको छिन् अहिले। छोरी के भयो, लावारिस पारामा बस्छौ तिमी? उठ, ह्याप्पी मदर्स डे आमा भन नि त तिमी पनि।
ह्याप्पी
ह्याप्पी मदर्स डे भन न। मम्मीलाई भन्यौ? जाऊ गएर मम्मीले ह्याप्पी मदर्स डे भन जाऊ। तिमी चाहिँ मम्मीलाई भन्नु पर्दैन? आमामामामा, हाम्रो ए के को जान्थेँ म भनामा यहाँभित्र गएपछि।
आउँदैन।
सो त्यही हो, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। अनि अब एकैछिनमा चाहिँ हाम्रो दिदीले पनि यसो मिठाईहरू आमालाई खुवाउनको लागि चाहिँ मिठाईहरू लिएर आएको छ, त्यो पनि व्यवस्था हुन्छ एकछिनमा। अब बेलुकै होला जस्तो चाहिँ यसो लगभग लगभग विचार गर्दाखेरि दाइ आउनलाई लेटै हुन्छ।
खाइसक्यो अघि नै, अब यति लिएर आइथिएँ अनि
खान त खायो नि, के गर्नु अब, दाइ आएन। मैले त खाना पनि खान मन लागिरहेको छैन, सेलिब्रेसन गरेर खाने भनेको खाना पनि खाएको छैन मैले यस बेलासम्म। हल्का दिउँसो चाहिँ एङ्ग्री भएर बसिरहेको थिएँ।
आउँदैन यतिखेरसम्म त। अनि क्या
सो ल आमै, ह्याप्पी मदर्स डे है। आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। सधैँभरि हाँसी खुसी रहनु, सुन, सधैँभरि हाँसी खुसी रहनु, तिम्रो मुहारमा सधैँभरि मुस्कान होस् है त।
भन्न आउँदैन।
है खुसी छौ नि?
ल ल ल ल, ए
एकछिन पछाडि झन् खुसी बनाउने हो नि, यहाँ केक सेक काटेर एकदम व्यवस्था गर्नुपर्ने हुन्छ। अनि जस्ट हाम्रो यहाँ भेनाजु ससुराली आउने बित्तिकै अब भेनाजुलाई त भइहाल्छ है भेनाजु, ससुराली आउने बित्तिकै यहाँ यत्रो कुखुरा ढालेर यहाँ व्यवस्था गर्नलाई रेडी। हाम्रो माइल त यहाँ मसला ससला पिनेर भाउजूले हेल्प गर्ने, चुलोमा आगो बलिरहेको छ, यहाँ गोलो चुलो पनि छ जस्ट होइन, ट्याक्क लगाएर मासु सासु काटेर बेलुका चाहिँ हामीले पार्टी हान्नुपर्ने हुन्छ बेलुका चाहिँ। अनि हाम्रो आमा यो दाइलाई कल लाउँदैछन् जस्तो छ हो,
उठाउँदै उठाउँदैन फोन,
घरमा मान्छे होइन। अनि हाम्रो दाइ त मान्छे खत्तम रहेछ भने आमाको मुख हेर्दिनमा त टाइममा आउनुपर्छ नि होइन, यस बेला भइसक्यो मान्छेहरू आमाको मुख हेरेर घर फर्किसके, हाम्रो दाइ घरमा आइपुग्दैन।
आउँदैछ आउँदै भएर फोन उठाउँदैन।
अनि यस्तो छ। सो तर पनि केही छैन, अब कहिलेकाहीँ अब ढिला पनि हुन्छ। अनि आज लाइक पानी पनि परिरहेको थियो अरे, अनि भक्तपुरतिर काठमाडौँतिर नगरकोटतिर पानी परिरहेको थियो अरे, त्यो कारणले गर्दा पनि ढिला भयो भन्छ।
अब यही पार्दैछ
अब प्रब्लम परेर होला सायद भन्ने बुझ्नुपर्ने हुन्छ। सो त्यही हो, अब एकछिनमा हाम्रो ठ्याक्क सबै सेटअप भएर अनि सेलिब्रेसन गर्छौँ। सो गाइस हाम्रो फ्यामिली चाहिँ टोटल्ली जम्मा भइसक्यौँ। अब चाहिँ हामीले यसो मदर्स डेको लागि आमालाई केही स्पेसल गर्ने भन्ने सोचेको, तर सोच्न त सरप्राइज भनेर सोचेको, हाम्रो दाइ अलिकति ढिला आएर आमालाई थाहा भएको केक सेक ल्याएको, त्यो कारणले गर्दा सरप्राइज भएन। सो सब सामान ठिक भइरह। अब सुरुमा हाम्रो दिदीले काटेर चाहिँ खुवाउने, त्यही त हो नि होइन? ल दिदीले काटेर अब ट्याक्क लगाएर खुवाउनु पर्ने हुन्छ आमालाई, किनकि
होला नि।
ल ल ल खै
आमा खाने औँसी हो नि त, आमा खाने औँसी।
खै लाइटर लाइटर यो कसरी हो?
लाइटर खोइ त बितिसक्यो, गोसा होइन लाइटर,
सानो
यस्तो हो?
ए लाइटर रहन्छ, लाइटर लिएर आउँछु।
हुन्थ्यो नि, आइपुगेन भर्खर आइपुग्यो अनि आउँछु भनेको थिएन।
सो गाइस अब सेलिब्रेसन हान्नु लाग्यो। अब आमा कोसँग बिजी हो केही थाहा छैन।
अनि है
आमा काट न हौ, ए कहाँ हो
माइजू
एकछिन है माइजू, यहाँ सेलिब्रेसन हान्दैछौँ।
खै सकिसक्यो ल। खै काम सकिसक्यो त?
यहाँ माइजूले कल गर्नु भएको रहेछ। सो सेलिब्रेसन हान्दैछौँ। Happy mother's day, happy mother's day.
ल ल ताली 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 ताली।
ल है त गाइस, मदर्स डे स्पेसल हुँदैछ। मा भर्यो भर्यो भर्यो।
ल
ल खुवाउ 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 आमालाई खुवाउ।
आमालाई आमालाई हाल्ने भएको त।
ल अब आमालाई यसरी खुवाउनु पर्ने हुन्छ, धेरै हल्ला नगराउनु हो। ल आमै, अब आमाले ट्याक्क लगाएर चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ मजाले।
भइसक्यो त अनि।
खाऊ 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 खाऊ, ल रोटी खाऊ।
अलिअलि खानु न सबै। अलि मिठो चिज खुवाएपछि सेल खुवाउँछ नि।
आमाले पकाएको सेल हो, अब आमालाई
भइसक्यो,
ल ल केकै काटेर खुवाइदिया खुवाइदिया ल
खुवाउनु पऱ्यो नि।
यहाँ छ भने
लौ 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 लौ, अब खुवाउनु त पऱ्यो नि अब आमालाई, अब के गर्नु।
ल
सबैलाई जानु
तर यति कुरा चाहिँ भन्छु कि आमालाई चाहिँ मदर्स डेको दिनमा मात्र होइन, हरेक दिन यसरी नै खुसी राख्नु होला।
ल ल ल ल ल ल
अब हाम्रो आमा त जहिले पनि खुसी नै हो। सो अब अरू बेलामा चाहिँ इग्नोर गर्ने, अरू बेलामा नराम्रो भन्ने होइन, त्यो चाहिँ नगर्नु। मदर्स डेको दिनमा आमालाई खुसी राख्ने, अरू दिनमा पनि खुसी राख्ने, अनलिमिटेड डेमा खुसी राख्नुपर्ने हुन्छ।
ल ल ल भाइ बुवाले खुवाइदिनु न, बुवालाई बुवालाई बुवालाई।
हाम्रो आमाले खुसी बुवालाई खुवाउनु पऱ्यो, त बाउ खुवाउने आउँछ त होइन, अब तर पनि बाउ हेरिरहेको छैन। ठिक छ बुवा, ठिक छ, बुवाको पनि ठिक छ हालखबर।
ल ल ल बुवालाई ल ल
ल आमालाई लगाइदिएको छोरी ठिक छ, ल रमाइलो भइरहेछ।
केटा ल ल ल ल छोरीलाई ल छोरी ल ल ल कटप्पा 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 पनि ठिक छ नि मान्छे।
अब के गर्नु, मदर्स डेको दिनमा सबैजना खाओ। अनि आज चाहिँ सबैजना फ्यामिली चाहिँ हामी आज भोलि चाहिँ हामी आज चाहिँ सबैजना फ्यामिली जम्मा भइरहेछौँ।
कटप्पा
पहिला 10K celebration सबैजना जम्मा भएको थियौँ, आज पनि हामी सबैजना एकदम जम्मा भएर मदर्स डे सेलिब्रेसन हान्दैछौँ। रात पर्न लागिसक्यो, पानी पर्ला जस्तो भाइब छ। आमा ठिक छ?
कटप्पालाई हालिदेऊ न, कटप्पालाई।
आमाको पनि ठिक छ अरे खबर त।
न्यु मात्र हो आमाको।
सबै भाइहरूलाई दिएर अब सबैले खाऊ,
आमाको न्यु मात्रै हो, खाने त फेरि यहाँ जवानहरू नै हो।
सबैले
ठिकै छ।
ल हालिहाल्नु
हाल यार के तिमी।
मदर्स डेको सेलिब्रेसन जे जस्तो भए पनि राम्रै भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। तर अघि नै भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अहिले चाहिँ अलिकति ढिला भयो क्या, किनकि ओभर टाइम बितिसक्यो, रात पर्न लागिसक्यो होइन, मौसमले पनि च्यालेन्ज गरिरहेछ नि त, त्यो कारणले गर्दा चाहिँ अलिकति ढिलै भयो जस्तो लागिरहेछ मलाई चाहिँ। अनि जस्टी अब यहाँ हाम्रो छोरीहरूलाई चाहिँ केकै बढी छ, बच्चाहरूलाई त्यही त हो, केकै बढी छ। ठिक छ भान्जा, केक खाऊ खाऊ न खाऊ, गम गम खाऊ। ऊ छोरी के पुग्दैन तिमीलाई? पुग्छ कि पुग्दैन केक? अर्को ल्याइदिनु पर्छ हो।
पैसाको भन्न धेरै।
अनि हाम्रो आमा पनि जस्ट यहाँ मस्त खाँदैछिन्। भाउजूले कस्तो लाग्यो त?
अब हाम्रो भाउजू चाहिँ जान पाएन मदर्स डेको दिनमा, केही शब्द जाओस् न त, भन त ल, पीडा छ कि छैन?
के पीडा हुनु?
मनमा लागेको कुराहरू भन न।
ए होस्।
ए हाम्रो भाउजू त केही भन्दैन, भाउजू आज गएनन्, अब खै जान्थ्यो होला।
अब फेरि पठाइदिनु पर्छ नि।
अब एक दुई चार दिन पछाडि काम सकेपछि पठाइदिनु पर्ने हुन्छ होला हामीले होइन? काम भएर बसे त होइन नि आमा, कि के हो? जान्छु भन्थ्यो कि नै?
केही पनि भनेको छैन, अब त्यो ऊ बनाएपछि जाने हो। अब बाइक बिग्री थियो नि अनि।
जान्छु जान्न भनेर के? ए जान्छु जान्न केही भनेको थियो? ए फेरि अब हामीले पठाउनु पनि पऱ्यो नि त हाम्रो भाउजूलाई, फेरि घरमा राखेर हामीले अब हाम्रो दिदीलाई चाहिँ ल्याएर अनि त्यस पछाडि भाउजूलाई चाहिँ घरमा राखेको पनि सुहाउँदैन नि त। अब भाउजूले मन लाग्यो भने फेरि भोलितिर हिँड्नु पनि सक्ने खालको मान्छे हो। सबैले केक खायो, म पनि खानु पऱ्यो यार। मैले त खाएको छैन नि फेरि।
ल ठिक छ।
अब यो पाइप म खाने है।
Happy Mother's Day all of you.
आधी बार
के
उ त्यो
Cake पनि मिठो छ यार। खाओ खाओ, के के खाने खाओ। ए यहाँ भरि स्प्रे स्प्रे परेर सब दोस्तै भएछ है।
यो त हरायो नि त अनि।
हराउँछ केही हुन्न, एकछिनमा हराउँछ केही हुन्न।
अहिले हराउँछ, अहिले हराउँछ।
ल है त, सेलिब्रेसन बाबालाई छ। आमै खुसी छौ? ह्याप्पी मदर्स डे भन नि त एकचोटि, भन न।
अहिले चाहिँ ठुलो मलाई
आफूले आफैले भन्छ त।
भन्न आउँदैन।
आफूले आफैले भन्नु न।
अब आफूले आफूलाई नभने नि आमाको आमा छैन नि त अनि। ह्याप्पी मदर्स डे भनेर भन।
अनि अघि नै होला नि त।
Happy mother's day.
हो ल ठिक छ ठिक छ। मदर भनेको आमा हो क्या इङ्ग्लिसमा, बुझ्यौ नि? अब बिस्तारै थाहा हुन्छ।
कहाँ गर्ने अनि हामीलाई
फेरि हाम्रो आमा फेरि तिमी पढ्यौ त पढेनौ
दिउ न रोटी खाना हो त।
कुरो बिर्स्यो मैले खै
नि होइन?
अब कसले पढाउनु र?
सुन्छ नि।
हाम्रो आमा त फिट्टिकै एक कक्षा नै पढाए मान्छे होइन, भर्ना
खा ल्याउ खा।
मरेर आउँछ त बाँच्छ यार, जान्छ अहिले
शुद्ध नभएको मान्छे, त्यो कारणले गर्दा आमालाई
टाउकोमा त गएन ऊ।
स्कुलै पठायो होइन अनि।
अनि
एकछिन तिमीहरू चुप लाग न हो, यहाँ आमासँग बोलिरहेको यिनीहरू चाहिँ लास्ट डिस्टर्ब गर्छ है भेना है। अनि हाम्रो आमा के कारणले नपढाएर भने आमालाई स्कुलै नपठायो भने होइन, जमानामा त्यस्तै थियो त्यति बेला,
अब कसले पठाउनु नि? अब थुप्रोजनालाई अनि 8 जनामा अनि
पढ्न लैजाउँ
यसलाई एकजना भित्रै
कहाँ पठाउनु त अनि?
सबै।
एक दिन पनि गएन पढ्न।
स्कुल त देखेकै होइन नि।
उयो उयो सरै
हाम्रो आमाले स्कुल त देखेकै होइन अरे। अनि जमानामा अनि के हो के हो नि, हामी 12 पढेको मान्छेको त हालत खराब छ, इङ्ग्लिस आउँदैन। हाम्रो आमा झन् एक पढ नपढाए मान्छे हो, के गर्नु। धन्न जे होस् हामीलाई चाहिँ पढायो आमाले, त्यही नै ठुलो कुरा हो। आमा बाउले चाहिँ दुःख गरे हो। नाम त लेख्छौ, नाम के हो तिम्रो आमा?
सावित्री पौडेल।
नाम के हो?
सावित्री पौडेल।
ल नाम चाहिँ लेख्छिन् हाम्रो आमाले। जे होस् पहिला पहिला गाउँतिर पढाउन आउँथ्यो नि त, खोइ पहिला पहिला गाउँतिर पढाउन आउँदाखेरि पढ्थ्यौ भने त तिमी अलिअलि
ए नाम त लेख्छु म, नेपालीबाट चाहिँ लेख्छु।
ल्याउ किन ल्याउ
त्यही पढ शिक्षा पढाएको थियो अलिअलि।
पढाउ शिक्षा पढ्थ्यौ नि, त्यो कारणले गर्दा नामहरू चाहिँ लेख्छिन् होइन। अरू त ठिकै छ। अब जे होस् एक कक्षा पनि नपढाए मान्छेलाई अब आमा हो, पढाए होस् नहोस् जे भने आमा हो। अब जे होस् हामीलाई पढाउनु भयो आमाहरूले दुःख गरेर आमाहरूले त ऊ बेला पढ्न पाउनु भएन। अब हामीले पनि त्यही एउटा गर्व फिल पनि गर्नुपर्ने हुन्छ। सो सेलिब्रेसन बाबालाई भयो। दाइलाई कस्तो लाग्यो त अनि? ढिला आयो तिमी त खत्तम मान्छेहरू छौ नि त।
भिज्दै भिज्दै यहाँ बस्दै बस्दै
खोइ भिज्या भनेको खोइ कहाँ भिज्या छ? केही भिजेको छैन त।
सुकिसक्यो।
ए हो भएन, विश्वास लाग्छ तपाईँलाई उसको?
अलि भात दिएन है त्यहाँ।
भर लाग्छ भन्नु त?
अलि भर चाहिँ लागेन है।
भर लाग्ने खालको मान्छे त होइन क्या। बिहान हिँड उठ्ने बित्तिकै हिँड भनेको मान्छे अत्तो पत्तो छैन। जे होस् ढिलाइ भए पनि आयो, रमाइलो भयो। अझ बेलुका आएको भए झन् रिस उठ्थ्यो मलाई। जे होस् उज्यालो उज्यालै छ, बाबालाई फिल भयो। भान्जा मम्मीलाई ह्याप्पी मदर्स डे भन्यौ?
फेरि पनि
मैले बिहानै दिइसक्यो।
भन फेरि एकचोटि
Happy Mother's Day.
जुठो हाल्यो।
ह्याप्पी मदर्स डे रे
thank you.
छोरी, ह्याप्पी मदर्स डे भन त।
You're welcome.
यो त बिहानै भनिसक्यो मैले।
हो ल आमा, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना है त। ल बवाल फिल भयो।
स्याउ एउटा मम्मी सरले स्याउ चक्लेट भाँडोमा हालेर मम्मीलाई ल मदर्स डेको भनेर आमाको मुख हेर्ने दिन भनेर दिँदो रहेछ।
हो हो यसरी दिनुपर्छ, सधैँभरि मम्मीलाई माया गर्नुपर्छ है।
हो।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
गर्ने माया गर्ने।
ल है त ह्याप्पी मदर्स डे। अब हाम्रो पनि जस्ट खानपिनको व्यवस्था हुन्छ एकछिनमा बेलुका भए पछाडि। खुसी छु सबैजना फ्यामिली भएर आमाको मुख हेर्ने दिन मनाउन पाउँदाखेरि एकदम आफूले आफूलाई बवाल फिल गर्छु।
अलिकति राखिदेऊ, अहिले मान्छे नै आउनु सक्छ। गुलियो हो के पानी हो र गुलियो
अब मेरो दिदी पनि आउन पाउँदैन भन्दै थिएँ, किनकि भान्जाको स्कुल छ भन्दै थिएँ। मैले अब आमाको मुख हेर्ने दिन हो, स्कुल छुट्यो भने छुटोस् कम भनेर बोलाएको, दाइलाई पनि बोलाएँ, सबैजना जम्मा भएर मनाइयो होइन त।
हो यो
2 दिन स्कुल छुट्यो है तिम्रो,
मैले चिठी पठाएको थियो।
स्कुल आउँदैन भनेर। ल ठिक छ ठिक छ, केही छैन।
हान्छ लगा न त यो।
ल।